नमस्ते साथीहरू, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी त्रि.वि सेवा आयोग तयारीका केही विषयगत महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। सर्वप्रथम त हामी शैक्षिक योजनाको अवधारणाबारे छलफल गर्दैछौँ। शैक्षिक योजना भन्नाले के बुझिन्छ? शैक्षिक योजना भन्नाले कुनै पनि कार्य कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, के कति स्रोत र समयमा सम्पन्न गर्ने भनी तयार गरिने पूर्व तयारीको विस्तृत ढाँचा नै योजना हो। योजना व्यवस्थापकीय तथा प्रशासकीय प्रक्रिया हो। त्यस्तै गरी अब हामी शैक्षिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त?
समाजको मनोवैज्ञानिक स्वरूप, राजनैतिक स्वरूप, वातावरणीय स्वरूप, आर्थिक पक्ष तथा लगानीको विद्यमान स्वरूप, विश्वव्यापीकरणको अवस्था आदि कुराहरूलाई ध्यान दिनुपर्दछ। कुनै पनि शैक्षिक योजना निर्माण गर्दा समाजको मनोवैज्ञानिक अवस्था, त्यहाँको वस्तुस्थिति, आर्थिक स्वरूप, विद्यमान रहेको जनशक्ति, राजनैतिक स्वरूप, भौगोलिक अवस्था आदिलाई ध्यान दिन नसकेमा योजना असफल हुने खतरा उत्पन्न हुने गर्दछ।
त्यस्तै गरी अब हामी शैक्षिक योजनाको आवश्यकताबारे छलफल गर्दैछौँ। शैक्षिक क्षेत्रमा शैक्षिक योजनाको आवश्यकता निकै रहेको हुन्छ। बिना योजना गरिएको कार्य सफल हुन सक्दैन। स्रोत र साधनको अधिकतम उपयोग गर्नमा टेवा पुग्दछ। भावी कार्यक्रमहरूलाई दिशानिर्देश गर्नमा टेवा पुग्दछ। विभिन्न निकायहरूबीच समन्वयन गर्न सजिलो बनाउँदछ। जनशक्ति सही तवरले व्यवस्थापन गर्न सहयोग पुग्दछ र शैक्षिक क्रियाकलापहरूलाई मितव्ययी र पारदर्शी बनाउन सहयोग गर्दछ। त्यसैले शैक्षिक क्षेत्रमा शैक्षिक योजनाको आवश्यकता पर्ने गर्दछ। त्यस्तै गरी अब हामी शैक्षिक योजनाका उद्देश्यहरूबारे छलफल गर्दैछौँ। शैक्षिक योजनाको उद्देश्य भनेको नै स्रोत साधन समयको बचत, अनिश्चितताबाट मुक्ति प्राप्तिका लागि गरिने सावधानीपूर्ण तयारी हो। यसभित्र हरेक क्षेत्र र समुदायसँग परिमाणमुखी समन्वयन गर्दछ। क्रमबद्ध तरिकाले हरेक क्षेत्र र समुदायको प्राथमिकतालाई निर्धारण गर्दछ। जनशक्ति र बजेटको फर्च्यौट गरी स्रोत साधनको व्यवस्था गर्दछ। जनशक्ति, समय र स्रोतको प्रयोगमा मितव्ययिता ल्याउन सहयोग गर्ने गर्दछ। त्यस्तै गरी अब हामी त्रि.वि को शैक्षिक इतिहासबारे छलफल गर्दैछौँ। राणा शासनकालमै नेपालमा उच्च शिक्षाको सुरुवात भएको पाइन्छ। नेपालमा उच्च शिक्षाको सुरुवात विक्रम सम्वत 1976मा त्रिचन्द्र क्याम्पसको स्थापना भएसँगै सुरु भएको थियो। सुरुमा उक्त कलेजमा विज्ञान र कला विषयको प्रमाणपत्र तहसम्मको पढाइ सञ्चालन हुने गर्दथ्यो। केही समयपछि कला विषयमा स्नातक तहको पढाइ सुरु भयो। विक्रम सम्वत 2005 सालमा विज्ञान विषयमा पनि स्नातक तहको पढाइ सुरु भएको पाइन्छ भने विक्रम सम्वत 2022 सालमा आएर स्नातकोत्तर तहमा पठन पाठन सुरु भएको पाइन्छ। नेपालमा उच्च शिक्षाको पठन पाठन सुरुवात भए पनि पाठ्यक्रम तथा परीक्षा सञ्चालन भने भारतको पटना विश्वविद्यालयबाट नै सञ्चालन हुने गरेको थियो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको सुरुवात भएसँगै विक्रम सम्वत 2009 सालमा आएर रुद्रराज पाण्डेको सभापतित्वमा गठन गरिएको नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले शिक्षाका विविध पक्षमा अध्ययन गरी एक प्रतिवेदन पेश गरेको पाइन्छ, जसमा 5 वर्षभित्र एउटा विश्वविद्यालय स्थापना गर्ने भनी सिफारिस गरिएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2016 सालमा त्रि.वि ऐन जारी भएसँगै सोही सालको असार 30 गते तत्कालीन राजा त्रिभुवनको 53औं जन्मदिन पारी त्रि.वि को स्थापना र पठन पाठनको समेत सुरुवात भएको थियो। विक्रम सम्वत 2016 सालमा त्रि.वि को स्थापना कालसम्म देशभर जम्मा 19वटा सम्बन्धन प्राप्त कलेजहरू रहेका थिए। त्रि.वि को स्थापना पश्चात भने काठमाडौँ उपत्यका र बाहिरी जिल्लाहरूमा क्याम्पस कलेजहरू खोल्ने प्रतिस्पर्धा नै चलेको थियो। सुरुमा कला र विज्ञान विषयको अध्ययन अध्यापन हुने गरेकोमा पछि आएर व्यवस्थापन संकायमा पनि पढाइ सुरु भएको थियो।
प्राविधिक तर्फ भने पठन पाठनको सुरुवात भएको थिएन। विक्रमसम्म 2028 सालमा आएर राष्ट्रिय शिक्षा पद्धतिको योजना सँगसँगै यसै कार्यक्रम मार्फत उच्च शिक्षाको व्यवस्थापनको कार्य त्रिवीले लिएको पाइन्छ। त्रि.वि नेपालको ठुलो तथा जेठो विश्वविद्यालय हो। त्रिवीले हालसम्म देशको 87% भन्दा बढी उच्च शैक्षिक जनशक्ति थेगेको छ। उच्च शिक्षाको पहुँचलाई त्रिवीले अति दुर्गम क्षेत्रमा पनि विस्तार गरेको पाइन्छ। साथै खुल्ला तथा दूर शिक्षा मार्फत पनि औपचारिक शिक्षा लिन नसक्नेका लागि पनि शिक्षा प्रदान गर्दै आइरहेको छ त्रि.वि सेवा आयोगले। आजलाई यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझावहरू दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।